ए यहाँ जल्यो रोटी। अब
तैँले जहिले पनि भिडियो बनाउनु बेला रोटी जलान्छस् नि, खेद्रा चिज।
यस्तो भयो साथीहरू, के गरौँ, काली काली रोटी काली भइन् रे, यिनी रोटी काली भइन् रे। सल्लाह हुन्ला अन्डा खाने, दाल खाने अन्डा खाने।
अनि कसले सुन्छ भन्नुभएको थियो त? नमाने बिस्तारै।
Welcome back my new vlog. साथीहरू के छ, I hope आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई यो मेरो के भन्छ अरे कपडा देखेर त्यो हुन्छ नि वाक्क दिक्क भइसक्यो होला। मैले चाहिँ अब यही माइतमा बस्ने भनेर यही कुर्ता लिएर आएको, बस्दाखेरि लाउने भनेर, अनि यही लगाइरहेको छु। अनि भिडियो पनि अब जे लगायो त्यही भिडियो आउँछ नि, आउँदिनँ र। अनि के भन्छ अरे त्यो तपाईँहरूलाई चाहिँ अचम्मै लागिरह होला, मलाई पनि अचम्मै लागिसक्यो। अब के गरौँ त, दिनमा चारवटा लुगा फेरौँ भने नि नहुने होइन। हेर्नु यहाँ मैले बुवाले पिठो मुछ्नु लाग्नु भएको, अनि तरकारी के पकाउने भन्ने सल्लाह भयो बुवा र म। मेरो मम्मीले फोन गरिरहनु भएको छ मामाको छोरीसँग, दिदीलाई भोक लाग्यो अरे, के भन्छ अरे भुटेको भातले पुगेन अरे, अनि चाउचाउ खाइरहन्। अनि बुवाले पिठो मुछ्नु लाग्नु भएको थियो, अनि तरकारी के पकाउने भनेर बोडी र आलु पकाउने भनेर भन्ने कुरा भयो। अनि त्यही भएर म यहाँ बोडी टिप्न आएको छु साथीहरू। अनि यहाँ हेर्नुहोस् के ए धेरै भइसक्यो, कहाँनिर बस्छ भने भाँडै नलिएर म आएको छु। हेर्नु यस्तो त छु म, यहीँनिर राख्नु पऱ्यो, ट्याक्क टिप्नु पर्ला लग्दाखेरि। आज बोडी र आलुको तरकारी अनि रोटी भात खाइ खाइ झ्याउ लागिसक्यो अरे। बुवाले आज रोटी खाऊँ भन्नुभयो, अनि हुन्छ रोटी खाऊँ भनेर, अनि नानी बाबुले पनि मानिहाल्छन्, त्यही भएर आज हामी रोटी पकाउँदैछौँ। पानी आएर दिमाग खराब गराएको छ यहाँ हेर्नुहोस् साथीहरू। पकाउँदाखेरि यहाँ 6 बजिसक्यो। अनि बुवालाई पिठो रेडी गर्न भनेको छु, खै के गर्नु, पिठो चालिरहनु भएको थियो, त्यही आएको छु म यता। हेर्नुहोस् के यो बोडीहरूलाई देखेर तपाईँलाई कस्तो पुरै लोभ लागिरहेको कि नै भन्नु त। छजना छन् साथीहरू। घाँस काट्न गएको पुरै के भन्छ अरे लङ भिडियो बनाउनु पर्ला भनेको त पानी आएर, यो पानीले जहिले यस्तै गर्छ के, के भन्छ अरे बर्खामा त्यो गर्दाखेरि पनि धान रोप्दाखेरिको भिडियो पनि पानी आएर अन्त्य गर्नु पऱ्यो भिडियोको। अहिले पनि त्यस्तै भयो साथीहरू, के गर्नु। ओ my God, खुर्सानी पनि लगेर जानु पऱ्यो, हरियो खुर्सानी पनि, हरियो खुर्सानी त लगेर जाने, तर कस्तो लगेर जाने यहाँ। यतिको काम त गर्न पर्यो। हेर्नुहोस् कति प्याट्ट प्याट्ट भएको छ, कति कौलो छ के, अनि कौलो कौलो भइहाल्यो। अनि अलि चाम्रो फेरि के भन्छ अरे यसरी गेडा निकाल्ने, के भन्नुहुन्छ गेडा भन्नुहुन्छ कि गेडा भाइ, लोटौला बा लोटौला। हेर्नुहोस् यो कति राम्रो, हेर्नु यसको सुकाएर आलु र दाल के अरे यो मिसाएर दाल पकाएर खान एकदम मिठो हुन्छ, मिठो हो नि सानै हो। कस्तो हुन्छ, कस्तो कस्तो याम्मी रे बुवा, याम्मी भन्छ के। कस्तो रे बाबु हो, याम्मी भनिदिउ रे बाले भन्नुहुन्छ, याम्मी भनिदिउ त।
स्विट स्विट पिठो हुन्छ।
बुवाले पिठो मुछ्दै हुनुहुन्छ, मैले यहाँ यति यति बनाएको छु, यो अझै बाँकी छ। सानो हेर त्यो हात धोएर आउँछौ, बाहिर गएर हात धोएर आउँछौ, जाऊ जाऊ, हात सफा, हात धोएर आउने, सफा गरेर आउने। ए बुवाले पिठो रेडी गर्दै अनि नातिले हेर्दै पुरै चिप्ती देखाएर नाति फेरि के भनेको छ नु, मिठो भनेको स्विट भनेको। बोडी भाजेर सकिसक्यो, अब रोटी पकाउन लाग्छन् यिनीहरूले। के पकाउन लाग्छौ?
मम्मी हेर, कचौरा कचौरा कचौरा। मम्मी औठी बनाउँछु।
मम्मी फोनमा बिजी, अनि दिदी आन्टीको छोरीसँग गफमा बिजी, बुवा फेरि भैँसीलाई घाँस पानीमा बिजी। अनि त्यही भएर म तरकारीमा आज हामीले आगोमा पकाएको तरकारी खाने हो नि साना।
मम्मी आज त म पाक्ने, आज म पकाउने हो।
बेसार जल्यो कि के भयो त, पुरै कालो मान्छे त तरकारी त म त कस्तो देख्नुहुन्छ तपाईँहरूले?
अनि राम्रो।
कस्तो छ रे? के छ राम्रो?
यो रोटी बनाएको हजुरले ठुलो भइसक्यो।
मैले के भएको छ ठुलो हो?
यो यति ठुलो भयो।
ए यहाँ जल्यो रोटी। अब
तैँले जहिले पनि भिडियो बनाउनु बेला रोटी जलान्छस् नि, खेद्रा चिज।
यस्तो भयो साथीहरू, के गरौँ, काली काली रोटी काली भइन् रे, यिनी रोटी काली भइन् रे, रोटी काली भइन्।
काली मम्मी चलाइसक्नुभयो।
हे भगवान्, मम्मी म त यो एउटा रोटी खायो भने सक्दैन मम्मी। हेर्नुहोस् यस्तो भयो, मैले बेल्याएको रोटी मम्मीले पोल्न सक्नु भएन रे, पातलो भयो भनेर।
खाने आमा मैले माग्नु पऱ्यो।
अनि मम्मीले बेल्याएको रोटी हेर्नु साथीहरू, म खाइसक्दैन, यति मोटो छ नि। मैले यसको चारवटा बनाउँछु रोटी।
बाबु के भइरहेछ यता?
के भइरहेछ?
सरी भन्नु पर्यो। गफ गफ हान्छ मलाई।
सानो ठुलो मम्मी नपिटे सानो हस्।
मम्मी
दुख्यो तिमीलाई? दुख्यो? दुख्यो साना? दुख्यो तिमीलाई? तिमीले पनि आँखा पनि आँखा छु।
लागेछ मलाई तिन बाबुले हानेर।
ए ठुलो मम्मी रुन लाग्यो।
ओ
Oh my God, ओहो देख्यो बाबु, देख्यो, देख्यो बाबु, देख्यो।
अब यसले मलाई गर्न। अब गर्दा गर्दा आगो रोटी खा जाने हो।
पछि रोटी जल्छ अरे बाबु, रोटी जल्छ, चुम्मा चाटेले पछि गरौँ न।
उठ्यो।
अँ फेरि जलिसक्यो, चुम्मा चाटेले पछि गरौँ ल, जाऊ।
गर्छु।
नै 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 नै।
के बसिरहेको छु म।
दालसँग रोटी ट्याक्क बनाउने। तरकारी मैले पकाएको तरकारी हेर्नुहोस् कालो भएको छ साथीहरू। यो हेर्नुहोस्, यो कराईमा पकाएको कालो हुन्छ अरे, मैले अर्को कराईमा नपकाएर बसाल्नुहोस्।
मलाई रोटी साधनको
मम्मी।
ओ रोटी, ओ my God कति राम्रो। बुवा हाल्नुहोस् त, त्यहीमा दाल हाल्नु।
चिन्टी बगाल सबै चिन्टी खान्छ।
तपाईँले मम्मी
त्यो स्वाद फुलाएर खा।
रोटी ल्याएर देख्नु त पाइसक्यो, एउटा रोटी खाइसक्यो?
रोटी
खाइसक्यो रोटी खाइसक्यो है। ओके खाऊ त, खाऊ त। ओ my God,
तरकारी पनि लेखेको छ।
दाल छ, दाल तनकै पिउनु लाग्यो थियो, राग भनेको छु।
डोब्रे खाने होला।
यसरी यसरी दोब्ने, ट्याक्क पार्ने,
के भन्छ?
सल्लाह हुन अन्डा खाने, दाल खाने बेला अन्डा खानु।
अनि कसले सुन्छ भन्नुभएको थियो त? नमाने बिस्ता
खाने सबलाई मन छ, पकाउने मन कसको छ र? प्याज चाहिएको छ अरे बुवा बाबुलाई।
मैले बनाएको सुन खाइसक्ने हो कि?
के भन्छ, रोटी खाइस् फेरि अन्डा खान्छन्। प्याज एउटा बाबुलाई देऊ, देऊ दिदी।